नमस्कार, म अर्जुन ज्ञवाली। आज म दासढुङ्गा हत्याकाण्ड, जसलाई एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको हत्या षड्यन्त्रपूर्वक गरिएको भनिन्छ। यति बेला 50 सालमा मदन भण्डारी हत्याकाण्ड हुँदा जन्मिएका युवाहरू 31 वर्ष भएका छन्। त्यो पार्टीमा आबद्ध भएका ती युवाहरूलाई अब यो विषय कति जानकारी छ, कति जानकारी छैन। र मैले इतिहासको यो दासढुङ्गा हत्याकाण्ड सम्बन्धमा त्यति बेला पद्मरत्न तुलाधर नेकपा एमालेमै हुनुहुन्थ्यो र पद्मरत्न तुलाधरको नेतृत्वमा तुलाधर आयोग गठन भएको थियो र तुलाधर आयोगले दासढुङ्गा हत्याकाण्डबारे एउटा रिपोर्ट जनसमक्ष ल्याएको थियो। त्यसपछि पटक पटक एमाले सरकारमा गयो, तर दासढुङ्गा हत्याकाण्डबारे छानबिन चाहिँ भएन, र यस हत्याकाण्डका राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरू आफ्नो ठाउँमा छन्। मैले केवल अहिले तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको के भन्दा पद्मरत्न तुलाधरको नेतृत्वमा गठन भएको तुलाधर आयोगले सार्वजनिक गरेको दासढुङ्गाको रिपोर्ट यो, किनभने भोलिका दिनहरूमा यस प्रकारका इतिहासका तथ्यहरूलाई गुमनाम बनाउन पनि सकिन्छ। त्यसकारण मैले यो भिडियो आम नेकपा एमाले मात्र होइन, आम नेपाली र नयाँ पुस्ता होइन, नयाँ पुस्ताले यस विषयमा जानकारी राख्न चाहनेहरूका लागि मैले यो भिडियो प्रस्तुत गर्दैछु। र यो तुलाधर आयोगको रिपोर्ट भएको हुनाले मैले यो रिपोर्ट सबै मैले हुबहु यो भिडियो मार्फत सार्वजनिक गर्न लागेको हुनाले भिडियो अलिकति लामो पनि हुनसक्छ। अब कतिपय साथीहरूले भिडियो 20 मिनट 30 मिनटको भए पनि हुन्थ्यो भन्नुहुन्छ, तर विषयवस्तु अनुसार हुन्छ। र यो तुलाधर आयोगको रिपोर्ट भएको हुनाले यो भिडियो लामो भएकोमा तपाईँहरूले यसलाई अन्यथा चाहिँ नलिनु होला। दासढुङ्गा काण्डबारे जनस्तरको आयोगको रिपोर्ट 2050 साल पुस 15 गते सार्वजनिक रूपमा प्रकाशित गरिएको छ। अहिलेसम्म आफ्नो रिपोर्ट पूर्ण रूपमा जनसमक्ष ल्याउने यही पहिलो आयोग भएको छ। होइन, यो सबभन्दा पहिला दासढुङ्गा हत्याकाण्डबारेको रिपोर्ट सार्वजनिक गर्ने नै तुलाधर आयोग हो। यो 2050 साल जेठ 3 गते मदनको हत्या भएको थियो भने यो रिपोर्ट पुस 25 गते 50 साल पुस 50 साल पुस 15 गते यो रिपोर्ट सार्वजनिक गरेको थियो। र यो त्यति बेलाको मूल्याङ्कन मासिक 50 साल पुस अङ्कको मूल्याङ्कन मासिकले पनि यसलाई हुबहु के भन्दा सार्वजनिक गरेको थियो। मैले यो जस्ताको तस्तै नयाँ पुस्ताको लागि यो सुनाउँछु र नयाँ पुस्ताले देशी विदेशी ग्रान्ड डिजाइनमा आन्तरिक राष्ट्रघातीहरूद्वारा गरिएको मदन आश्रित हत्याकाण्डको छानबिनको एजेन्डालाई भोलिका दिनमा पनि यो मर्न नपाओस् र यी देशद्रोहीहरूलाई भोलिका दिनमा पनि यिनको चिहान चाहिँ खोतल्ने के भन्दा चाहिँ प्रेरणा नयाँ पुस्तालाई प्राप्त होस्। त्यसकारण म यो नयाँ पुस्ताप्रति समर्पण गर्दछु। यो आयोगले अरू सबै आयोगभन्दा बेसी तथ्य प्रमाण सङ्कलन गरेर आफ्नो ठहर पेश गरेको छ। लन्डनको रगत र भिसेरा जाँचको प्रतिवेदनको विश्लेषण अरू आयोगको रिपोर्टमा थिएन, त्यो यही आयोगले पहिलोचोटि पेश गरेको छ। र अमर लामाको प्रेमिकाको विवाद, नारायणी नदीमा गोही छेक्ने जाल बिछ्याएको विवादबारे पनि यस आयोगको प्रतिवेदनले एउटा प्रमाणिक टुङ्गो लगाएको छ। यी सबै हिसाबले यो प्रतिवेदन सबैभन्दा विशेष महत्त्वको रहेको छ। मूल्याङ्कनको सुरुको पहलमा विभिन्न पेसा र क्षेत्रका बौद्धिकहरूले जेठ 6 को भेलाले गठन गरेको नागरिक छानबिन समितिले दासढुङ्गा काण्डलाई नियोजित हत्या नै गरेको ठहर गरेको थियो। एन्ड समस्टन रिपोर्टको आधारमा मदन कुमार भण्डारी र कमरेड जीवराज आश्रितको बेहोसी वा मृत्यु मोटर खस्नु अघि सुनकोशी रेस्टुरेन्टदेखि दासढुङ्गाको बीचमा विषादी सुँघाएर भइसकेको र बेहोसी वा मृत्युको अवस्थामा नै दासढुङ्गामा नियत राखेकै गाडी तल खसालेको हुन सक्ने निष्कर्ष आयोगको रिपोर्टले तथ्य प्रमाणहरूसहित पेश गरेको छ। यो अहिलेसम्मको निष्कर्षमा नयाँ नसुनिएको निष्कर्ष हो। आयोगको विश्लेषण दासढुङ्गा काण्डबारे वास्तविकता थाहा पाउन चाहने पाठकहरूको लागि उपयुक्त नै हुन्छ र भोलिका पुस्ताको लागि पनि यो के भन्छ अन्तर पुस्ता हस्तान्तरण पनि हुन्छ। त्यसकारण मैले यो पद्मरत्न तुलाधरको नेतृत्वमा गठन भएको दासढुङ्गा छानबिन आयोगको प्रतिवेदन मैले नयाँ पुस्ताका लागि जस्ताको तस्तै प्रस्तुत गर्दैछु। अब यस दासढुङ्गा काण्ड तुलाधर आयोगको ठहर। विषादी सुगाएर बेहोस पारी दासढुङ्गामा नियोजित तौरले गाडी खसालेको हुन सक्ने, के यो नियोजित हत्या हुन सक्छ? उपलब्ध तथ्यहरूको आधारमा दासढुङ्गाको घटना सामान्य भवितव्य गाडी दुर्घटना पनि नभएको र यो असामान्य भवितव्य गाडी दुर्घटना पनि नभएको र यो चालकको लापरवाहीबाट हुन गएको दुर्घटना पनि नभएको निष्कर्ष निक्लन्छ। तुलाधर आयोगले अगाडि सार्वजनिक गर्दछ। यस्तो भएपछि स्वाभाविक रूपमा प्रश्न उठ्छ कि त्यसो भए यो नियोजित हत्या हुन सक्छ त? नियोजित हत्या ठहरिनको लागि दुर्घटना हुनुपर्ने कुनै परिस्थिति दुर्घटना स्थलमा नभएर पनि चालकले नियत राखेर गाडी दुर्घटना गराएको हुनुपर्यो, चाहे त्यो आर्थिक प्रलोभनका कारणले होस् वा राजनीतिक स्वार्थका कारणले, चाहे व्यक्तिगत वैमनस्यका कारणले होस् वा अन्य कुनै कारणले। र दुर्घटना अघि र पछिका चालक अमर लामाका व्यवहारहरूले पनि त्यसलाई परिपुष्टि गरेको हुनुपर्यो। हामीले माथि नै तथ्यहरूको आधारमा विश्लेषण गरिसक्यौँ। दासढुङ्गामा जतिखेर उपरोक्त जीप दुर्घटनाग्रस्त भयो त्यतिखेर गाडीको यान्त्रिक स्थिति राम्रो अवस्थामा थियो। गाडी पनि नियन्त्रण बाहिरको गतिमा थिएन। चालक होसपूर्ण अवस्थामा थियो। सडक 19 फिट 7 इन्च चौडा र सिधा थियो। सडकका दुवैपट्टि गाडी रोक्न सकिने प्रशस्त ठाउँ थियो। गाडी देब्रेपट्टिको भित्तामा ठोकाएर रोक्न पनि सकिन्थ्यो। दायाँ नदीपट्टिको 16 फिट चौडा गेगरयुक्त खाली भागमा ब्रेक लगाएर रोक्न पनि सकिन्थ्यो। गाडीको सामान्य अघि र पछि कुनै व्यवधान थिएन। सडक त्यतिखेर शून्य थियो। त्यतिखेर सिमसिम पानी परिरहेको थियो। अत्यन्त गतिवान गाडीमा कुनै व्यवधान आइलाग्दा अकस्मात ब्रेक लगाएको खण्डमा मात्र सिमसिम पानी परिरहेको स्थितिमा गाडी सडकमा फनक्क फर्किन वा नाच्न सक्दछ भन्ने गाडी विज्ञहरूको भनाइबारे विचार गर्दा त्यस्तो व्यवधान आइलागेर ब्रेक लगाएको स्थिति पनि देखिन आएन। यी सब तथ्यहरूको आधारमा दुर्घटना स्थल र गाडी स्वयंमा दुर्घटना हुनुपर्ने कुनै सामान्य वा असामान्य परिस्थिति कतैबाट देखिन आएन। चालक त्यो दिन मानसिक र शारीरिक रूपले स्वस्थ अवस्थामै भएको कुरा पनि हामीले माथि विश्लेषण गरिसक्यौँ। त्यसैले यसको कारणले पनि दुर्घटना हुनुपर्ने कुनै कारण देखिएन। चालक लामाले सुरुमा गाडी दासढुङ्गामा पुग्न लाग्दा बायाँ नाच्न थाल्यो, नियन्त्रण गर्न खोजियो र नियन्त्रण भएन, अन्तत गाडी दायाँ तान्यो र तल खस्यो भन्ने बयान यसमा न छ। यस छानबिन समिति समक्ष दिएका छन्। सडकमै हाम फालेको चालक लामा स्वयंले पछि यस नागरिक छानबिन समिति समक्ष नदीतर्फ गाडी खस्नु अघि आफू माथि सडकमै हाम फालेको पनि स्वीकारेका छन्। उनको पछि पछि रहेको ट्रक नम्बर ना अ ख 620 620 का खलासीले पनि उनलाई प्रत्यक्ष रूपमा सडकमै हाम फालेको देखेको कुरा बताएका छन्। दुर्घटना हुँदा पारिपट्टि नारायणी नदीमा माछामारी बस्ने बाबुलाल श्रेष्ठ, होमबहादुर मगर तथा बारी फाँडी बस्ने सूर्यबहादुर मगरले पनि यस नागरिक छानबिन समितिसितको बयानमा चालक लामालाई सडकभन्दा अलि तल रुखभन्दा माथि ओर्लिरहेको प्रत्यक्ष रूपमा देखेको बयान दिएबाट पनि चालक लामा त्यसभन्दा माथि सडकमै हाम फालेको कुरा सत्य ठहरिन सक्छ। एउटा कुरा के स्मरण राख्नुहोस् भने यो होमबहादुर मगरले एउटा अन्तर्वार्ता दिएका थिए। त्यो अन्तर्वार्ता त्यति बेला राससले छापेको थियो र थाहा खबरले छापेको थियो। मदन भण्डारीको लासलाई त्यहाँ ब्यारेकको कोखामा रहेछ सेनाको, उनीहरूले गायब पार्न खोजेका थिए। हामीहरूले हल्लाखल्ला गरेको हुनाले त्यो लास सेनाले गायब पार्न चाहिँ सकेन, नभए मदन भण्डारीको लासलाई उनीहरूले चाहिँ के भन्दा गायब बनाउन खोजेका थिए भनेर उनले अन्तर्वार्ता दिएका छन्। त्यो पछि थाहा खबरले पनि त्यसलाई प्रकाशित गरेको थियो। स्वयं सरकारी समाचार संस्था राससले त्यो अन्तर्वार्ता छापेको हुनाले यसमा सेनाको पनि काहीँ न काहीँ कालो हात रहेको कुरा अस्वाभाविक होइन। यो मेरो भनाइ होइन, होमबहादुर मगरले राससलाई दिएको अन्तर्वार्ताको भनाइ हो। दासढुङ्गाको दुर्घटना स्थल नजिकै छाप्रोमा बस्ने श्रीमती माया श्रेष्ठले आफ्नो आँखाले गाडी दायाँ बायाँ गर्दै गतिमा आएको देखेको बयान यस समिति समक्ष दिएकी छन्। यस हिसाबले गाडी दायाँ बायाँ गर्दै आएको हुन सक्ने सम्भावना देखियो, तर अमर लामालाई पटक पटक सोद्धा पनि यी मूलभूत प्रश्नहरूको उत्तर भने उनीबाट आएन। प्रश्न के भने गाडी त्यसरी दायाँ बायाँ भएर चल्न थालेर खतराको आभास भएको हो भने चालक लामाले तुरन्तै गाडीको गियर डाउन गरेर वा गाडीमा फोर हिल गियर लगाएर गाडीलाई नियन्त्रणभित्रको मन्द गतिमा चलाउन प्रयत्न गरेनन् किन, जबकि ती सबै यन्त्रहरू राम्रो अवस्थामा थिए? अथवा उनले ब्रेक लगाएर पनि गाडी रोक्न सक्थे। त्यस ठाउँमा सडकमा प्रशस्त थियो, त्यस्तो गर्ने प्रयत्न नै उनले गरेनन् किन? त्यो पनि असफल भए। गाडीको स्टेरिङ राम्रो अवस्थामा थियो र देब्रे भित्तामा 6 फिटभन्दा पनि बेसी चौडा ढल थियो। त्यस उता माटोको भित्ता थियो, त्यहाँ गाडी ठोकाएर पनि गाडीलाई रोक्न सकिन्थ्यो।
त्यो प्रयत्न पनि उनले गरेनन्। गाडी नियन्त्रणभन्दा बाहिरको गतिमा थियो भन्ने उनको भनाइ सही हो भने त्यस्तो गतिको गाडीबाट उनी सकुशल झ्याल खोलेर सडकबाट हाम फाल्न सके कसरी? किन उनले यो खतराको सूचना आफ्ना पार्टी नेताहरूलाई चाहिँ दिन प्रयत्न गरेनन्? बाँच्ने विकल्प नभएर जीवनमाथि टड्कारो खतरा आइलाग्यो भने मानिसको सबभन्दा पहिले आफ्नो ज्यान जोगाउनेतिर ध्यान जान्छ। यो मानिसको मनोवैज्ञानिक प्रवृत्ति हो। चालक लामालाई यस्तो पो भयो कि भन्नेतर्फ विचार गर्दा त्यतिखेर गाडी दायाँ बायाँ नाचेर चालक लामाले भने जस्तो खतरा नै आइलागेको हो भने पनि चालक लामासित ज्यान जोगाउने कैयन विकल्प देखिन्छन्, जस्तो गाडी देब्रे भित्तामा ठोक्काउनु, गाडीको गियर डाउन गर्नु, फोर व्हील गियर लगाउनु, सडकको दाहिनेपट्टि खाली भागमा ब्रेक लगाएर रोक्नु, भित्तामा ठोक्काउनु र गाडीको स्टियरिङ कन्ट्रोल गरेर गाडी सिधा अगाडि जानका लागि छोडिदिनु। त्यसैले चालक लामा ज्यान जोगाउन बाध्यतावश हाम फाल्नु सिवाय अर्को उपाय नै नभएको स्थितिमा पनि देखिन्नन्। यसरी गाडी दुर्घटना हुनुपर्ने कुनै परिस्थिति नै नभइकन र गाडी सुरक्षित तवरले रोक्ने थुप्रै विकल्प हुँदाहुँदै कुनै पनि विकल्प अपनाउने प्रयत्न नै नगरी महत्त्वपूर्ण पार्टी नेताहरू भएको गाडीलाई नदीतर्फ जानका निम्ति छोडिदिएर चालक लामा मात्र सडकमा सकुशल हाम फाल्नुले यो दुर्घटनामा नियतपूर्वक हत्या भएकै इङ्गित गर्दछ। यो तुलाधर आयोगले सार्वजनिक गरेको रिपोर्ट हो। यस्ता रिपोर्टहरू गायब पनि बनाउन सक्छन्, किनभने अहिले तिनै हत्यारा र देशद्रोहीहरूको राज्य सत्तामा बाहुल्यता छ। त्यसकारण मैले यो रिपोर्ट आज प्राप्त गरेको हुनाले मैले यो रिपोर्टलाई यो भिडियो मार्फत नयाँ पुस्ताको लागि मैले सार्वजनिक गर्दैछु। तुलाधर आयोगले अगाडि लेख्दछ, शङ्कास्पद व्यवहारहरू। अब हामी विश्लेषण गरौँ चालक लामाका दुर्घटनापछि र अघिका व्यवहारहरूबारे। के ती व्यवहारहरू र यो प्रश्नबीच कुनै सङ्गति देखिन्छ? दुर्घटना नियतपूर्ण थिएन र भवितव्य थियो भने दुर्घटनापछि दुर्घटनामा परेकाको उद्धार कार्य गर्न आतुर हुनु निर्दोष मानिसको मानवीय स्वभाव हो। त्यो आतुरी प्रेमपूर्ण सम्बन्ध भएका सबैजसो निर्दोष मानिसमा धेरथोर मात्रामा हुने गर्दछ। महासचिव मदन भण्डारीको चालक लामासितको सम्बन्ध अत्यन्त सुमधुर र प्रेमपूर्ण देखिन्छ। चालक लामाकै बयानअनुसार मदन भण्डारीले चालकलाई चालक जस्तो व्यवहार गर्दैनथे र आफ्नै भाइ छोरा जस्तो व्यवहार गर्दछ। कहीँ गोष्ठी कार्यक्रममा जाँदा पाएको मिठाईको पोका पनि आफूले एउटा खाएर बाँकी सबै चालक लामालाई नै दिन्थे। खानपिनमा पनि पटक्कै छुटाउँदैनथे। भण्डारीले चालक लामालाई कहिले गाली गरेन। सम्बन्ध यस्तो प्रेमपूर्ण थियो भन्ने कुरा श्रीमती विद्या भण्डारी पाण्डे, अमर लामाकी श्रीमती गोमा लामा र शैलेन्द्रजङ थापा र अहिलेका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बयानबाट पुष्टि हुन्छ। राजनीतिक विचारमा पनि चालक लामा नेकपा एमालेको आठौँ नेकपा एमालेको पार्टी सदस्यको हैसियतमा भण्डारीकै जनताको बहुदलीय जनवादी विचारको पक्षपोषण गर्दथे। यो कुरा चालक लामाको बयान र सीपी मैनालीको बयानबाट पनि पुष्टि भएको छ। कति यति आत्मीय र प्रेमपूर्ण व्यवहार गर्ने र वैचारिक रूपले पनि समान सोच भएको आदरणीय अगुवा मानिस आफैले हाँकेको गाडी दुर्घटनामा परेपछि चालक लामा निर्दोष भएका भए स्वभावतः चालक लामाको सारा ध्यान दुर्घटनापछि बचाउका लागि उद्धार कार्यतर्फ प्रवृत्त हुनुपर्ने हो। तर आश्चर्यको कुरा यस्तो प्रवृत्ति चालक लामामा कतै पनि देखिएन। दासढुङ्गा यस्तो ठाउँ हो जहाँ 10-15 मिनट सडकमा खडा भएर आएका गाडीहरू रोक्न गुहार माग्ने हो भने सयौँ मानिस जम्मा हुन सक्छन् र उद्धार कार्य हुन सक्छ। त्यसमाथि मदन भण्डारी देशव्यापी रूपमा चर्चित व्यक्तित्व भएकाले उनको गाडी दुर्घटना भएको सूचना दिने हो भने थुप्रै मानिस उद्धार कार्यका लागि उत्प्रेरित हुन सक्दथे। दुर्घटना भएको 10-15 मिनट अत्यन्त महत्त्वपूर्ण र निर्णायक समय थियो उद्धार वा बचाउ कार्यका लागि। तर चालक लामाले यो महत्त्वपूर्ण र निर्णायक समयमा आफ्ना नेताहरूको बचाउको लागि त्यस्तो केही गरेको देखिएन। गाडी नदीमा खसेपछि चालक लामा पनि तल गए। तल नदीमा चालक लामा र श्रीमती माया श्रेष्ठका पति रत्नलाल श्रेष्ठका अनुसार मदन भण्डारीको हात र टाउको पुलुक्क देखियो। तर चालक लामाले आफ्नो नेता त्यहीँ भित्र पानीमा छ भन्ने थाहा पाएर पनि आफू पौडी खेल्न जान्ने भएर पनि उतार्नका लागि कोसिस गरेनन्। चालक लामाको भनाइअनुसार रत्नलाल श्रेष्ठले पानीमा पस्यो भने मर्लान् भनेर तर्साएको हुनाले बचाउन पानीमा नगएको यस्तो हुन पनि सक्छ। तर आफू जान नसकेपछि तुरुन्तै उनी सडकमा आएर गाडी रोक्न सक्थे, अरूलाई आह्वान गरेर आफ्ना नेताहरूलाई बचाउन उद्धार कार्य गर्न सक्थे। रत्नलाल श्रेष्ठको बयानअनुसार र श्याम रञ्जितकार भ्यानका ड्राइभरको बयानअनुसार उनी सडकमा त आए, तर बचाउ कार्यका लागि कसैलाई पनि अनुरोध गरेनन्। यसरी यो हत्या षड्यन्त्रपूर्वक भएको देखिन्छ। रामनगर प्रहरी चौकीका प्रहरी कृष्णबहादुरका अनुसार उनले त्यहाँ पनि उद्धार कार्यका लागि प्रहरीलाई अनुरोध गरेनन्। भनेपछि त्यति बेला गृहमन्त्री शेरबहादुर थिए, होइन, शेरबहादुर देउवा थिए र शेरबहादुर देउवा चितवनमा थिए र रामनगरको प्रहरी ले उद्धार कार्यमा नारायणगढ इलाका उद्धार कार्यमा प्रहरीलाई अनुरोध नगर्नु पनि यस घटनासँग तत्कालीन गृहमन्त्री र नेपाल प्रहरीका आइजिपीको काहीँ न काहीँ हात रहेको कुरा अस्वाभाविक होइन। यो कुरा मैले देखेको दरबारमा विवेक शाहले पनि लेखेका छन्। र नारायणगढ इलाका प्रहरी कार्यालयका सही प्रेमबहादुर बुढाथोकीको बयानअनुसार उनले त्यहाँ पनि घटनाको रिपोर्ट मात्र गरे तर उद्धार कार्यको लागि अनुरोध गरेनन्। भनेपछि नारायणगढको इलाका प्रहरी कार्यालयले पनि उद्धारको लागि चाहिँ कुनै पहल गरेन भनेपछि तत्कालीन गृहमन्त्री र के भन्दा त्यति बेलाको प्रहरी आइजिपी जो विवेक शाहले मैले देखेको दरबारमा आशंका गरेका छन् त्यो आशंकालाई प्रमाणित गर्दछ। यो मेरो भनाइ होइन, दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहको भनाइ हो। तत्कालीन आइजिपी र तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा यो हत्याकाण्डमा सामेल छन्, कहीँ न कहीँ सामेल भएको कुरा उनले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। तर इलाका प्रहरी कार्यालयको नजिकै प्रकाश कोल्ड स्टोरबाट काठमाडौँ केन्द्रीय पार्टी कार्यालयमा टङ्कल गर्दा भने चालक लामाले सेना र प्रहरी जवान उद्धार कार्यमा लागिसकेका छन् र अब उहाँहरू बाँच्ने आशा छैन भनेर पनि रिपोर्ट गरेको भन्ने लेखनाथ कोइरालाको बयान छ। अन्यत्र रिपोर्ट गर्दा पनि अब उहाँहरू बाँच्ने आशा छैन भनेर उद्धार कार्यलाई निरुत्साहित गर्ने ढङ्गले रिपोर्ट गरेको देखिन्छ। यी लेखनाथ कोइराला भन्ने एक समय यो जीवराम भण्डारीसँग स्पेस टाइम दैनिकमा काम गर्थे र उनको भूमिका पनि शङ्कास्पद देखिन्छ। यसबाट चालक लामा मदन भण्डारी र आश्रितको बचाउ कार्यको लागि उत्सुक र तत्पर नभएको देखिन्छ। एकातिर मदन भण्डारीले मलाई साह्रै माया गर्नुहुन्थ्यो र आत्मीय व्यवहार गर्नुहुन्थ्यो भन्ने अमर लामा स्वयंको बयान र अर्कोतिर तिनै मायालु र आत्मीय भनिएका नेता दुर्घटनामा पर्दा बचाउ कार्यप्रति व्यवस्था, यी आपसमा अन्तर्विरोधी कुराहरू हुन्। यो मानव स्वभाव विपरीत कुरा हो र चालक लामामा देखिएको यो मानव स्वभाव विरोधी लक्षणले पनि दासढुङ्गा घटना नियतपूर्ण थियो भन्नेतर्फ नै इङ्गित गरेको देखियो। अहिले त एमालेमा कस्तो स्कुलिङ लगिएको छ भने यो स्वाभाविक दुर्घटना हो भन्ने खालको स्कुलिङ पनि लगिएको छ भन्ने सुनिन्छ। त्यसकारण यो एमालेलाई अहिले जसले मदन भण्डारीको हत्या गरे उनीहरूले यो पार्टी कब्जा गरेको देखिन्छ। चालक लामा उद्धार कार्य गर्नुको सट्टा घटनाको तुरन्तै पछि नदीमा गएर आफ्नो लुगा र शरीर धमिलो पानीले भिजाउने, धमिलो पानी नै खाने र म पनि गाडीसितै पानीमा पसेको थिएँ, पौडी खेलेर निस्किएँ भनेर ढाँट कुरा गर्ने तर्फ प्रवृत्त भएको देखियो। उनले खोलामा आएर धमिलो पानी खाएको र त्यही पानीले शरीर भिजाउँदै गरेको देखेको कुरा घटनास्थलका प्रत्यक्षदर्शी सूर्यबहादुर मगर, होमबहादुर मगर र बाबुलाल श्रेष्ठले आफ्नो बयानमा बताएका छन्। त्यसपछि उनको प्रयत्न भाग्नुको सट्टा प्रहरीलाई खबर गर्नु र पार्टी कार्यालयलाई खबर गर्नु रहेको देखियो र आफ्ना नेताहरूलाई बचाउनुको निम्ति ध्यान नजानु तर प्रहरी र पार्टी कार्यालयलाई खबर गर्नतिर भने ध्यान जानु र घटनाको लगत्तै पछि धमिलो पानी खाने र शरीरमा धमिलो पानी छर्कनेतिर ध्यान जानुले चालक लामा आफ्नो निर्दोषिता साबित गर्न र आत्मसुरक्षा गर्नको निम्ति बढी चिन्तित भएको देखियो। म पानीमै परेको, पौडी खेलेर निस्केको भन्ने उनको सुरु बयान पनि यही आत्मसुरक्षाका भावबाट प्रेरित देखिन्छ र आफ्नो नेताहरू भवितव्य दुर्घटनामा परेको तत्कालीन स्थितिमा हरेक निर्दोष मानिसको मुख्य चिन्ता हुन्छ र कसरी उनीहरूलाई जिउँदो रूपमै पाउने वा बचाउने, कानुनी बेहोरा पुर्याउने आत्मसुरक्षाका कामहरूमा उनीहरूको चिन्ता स्वभाव त कम हुने गर्छ, तर चालक लामामा भने उल्टो प्रवृत्ति देखियो। के नियतले उनले यसरी धमिलो पानी खाए र शरीरमा छर्किए? किन उनी प्रहरी र पार्टी कार्यालयलाई खबर गर्नतिर बढ्ता प्रवृत्ति भए? किन उनी पौडी खेलेर पानीबाट निस्केको भन्ने झुटो बयान दिन उत्प्रेरित भए? किन एउटा दक्ष अपराधीमा चाहिँ कानुनी रूपबाट आफ्नो बचाउको निम्ति जरुरत पर्ने सावधानी र होसियारी चाहिँ उनमा पैदा भयो? यी प्रश्न चिन्हहरू खडा छन्। यी प्रश्नहरू स्वभाव त उठ्छन् र यिनले पनि यो गाडी दुर्घटना भवितव्य नभएर नियतपूर्ण हो भन्ने तर्फ नै इङ्गित गरेका छन्। नियतवश गाडी दुर्घटना नभएको स्थितिमा आफ्नो नेताहरूको मृत्यु भएको थाहा भएपछि र आफूले त्यसमा केही गर्न नसकेको बोध भएपछि स्वभावतः निर्दोष मानिसमा दुःखको भाव र पश्चातापको भाव पैदा हुने गर्छ। आफ्नो नेताको मृत्युमा पनि दुःख भाव नहुनु र आफूले बचाउने सम्भावना हुँदाहुँदै पनि केही गर्न नसकेर नेताहरूको मृत्यु हुँदा पनि पश्चाताप भाव पैदा नहुनु भनेको अमानवीय र सन्देहास्पद लक्षण हो। तर चालक लामामा भने मदन भण्डारी र आश्रितको मृत्युपछि पनि दुःख भाव र पश्चाताप भाव पैदा भएको देखिएन। भरतपुर अस्पतालका डाक्टर प्रकाश रायमाझी, डाक्टर विजयमान कायस्थको बयानबाट पनि यो ज्ञात हुन्छ। उनलाई वीर अस्पतालमा ल्याएपछि पनि उनमा त्यो भाव देखिएन। उनको पालो बसेका यदुनाथको बयानबाट त्यसको जानकारी मिल्दछ। यसरी नागरिक छानबिन समितिले उनलाई डिएसपी कार्यालयमा बयान लिँदा पनि उनमा त्यो भाव भएको पाइएन। आफूप्रति साह्रै मायालु आत्मीय र आफ्नो श्रद्धाको केन्द्रको मृत्युमा पनि चालक लामामा दुःखको भाव पैदा भएन। आफ्ना नेतालाई आफूले बचाउन नसक्दा पनि किन उनमा पश्चाताप भाव पैदा भएन? यो आश्चर्यजनक र सन्देहास्पद लक्षणले पनि दासढुङ्गा परिघटना नियतपूर्ण भएको तर्फ नै इङ्गित गरेको छ। दुर्घटनापछि ओली आयोगले थुप्रै प्रमाणहरूका साथ चालक लामालाई सत्य बोल्न दबाब दिएपछि मात्र सर्वप्रथम वर्तमान प्रधानमन्त्री केपी ओली समक्ष चालक लामाले आफूमाथि सडकको डिलमा हाम फालेको स्वीकारे, तर आफू अलि माथिदेखि नै बाहिर हाम फाल्नका लागि पोजिसन मिलाउँदै गरेको बताए, नत्र उनले आफू गाडीसँगै तल खसेको अडान लिइरहेका थिए। यस्तो ढाँट कुरा उनले सुरुमा किन गरे? किन उनले माथि हाम फालेको कुरा लुकाउन जरुरी ठाने? किन तथ्यहरूले चेपेपछि मात्र उनले सत्य कुरा बताए? यसबाट माथि सडकको डिलमा हाम फाल्नुसित उनको अपराधबोध जोडिएको प्रतीत हुन्छ र यसले पनि घटना नियतपूर्ण भएकोतर्फ नै इङ्गित गर्दछ। किनभने केपी ओलीको नेतृत्वमा पनि ओली आयोग गठन भएको थियो, तर उहाँले यो किन पटक पटक, किनभने अब अहिलेको देउवा ओली गठबन्धनको सरकारमा त त्यो सम्भव थिएन होला, तर करिब करिब प्रचण्ड ओली दुई तिहाई सरकारको नजिक हुँदा पनि उहाँहरूले यसप्रति किन पहल गर्नुभयो? किनभने अमर लामालाई मार्ने माओवादी र जिम्मा माओवादीले लिएपछि माओवादीले नै मारेको मानिन्छ। हुन त माओवादी दरबार हत्याकाण्ड गराउने प्रज्वल शमशेर जबलाले चलाएको कुरा चिनियाबहादुर बस्नेतले खुलासा गरेका छन् र माओवादीको नसो पनि दरबार हत्याकाण्ड गराउने त्यो सेनासँग जोडिएको छ र सायद त्यो प्रमाण नष्ट गर्नका निमित्त माओवादीले अमर लामालाई मारेको हुन सक्छ। दुर्घटना हुने निश्चित भएपछि ड्राइभरहरूमा आफ्नो भए पनि ज्यान जोगाउन गाडीबाट हाम फाल्ने प्रवृत्ति हुन्छ नै। यो भवितव्य घटना भएको खण्डमा उनले त्यो स्थिति सफासफी राखेर म यस कारणले माथि नै हाम फाले भनेको खण्डमा चालक लामाले बढी मानिसको सहानुभूति र समझदारी हासिल गर्न सक्थे, तर उनले त्यसो पनि गरेनन्। भयवश पनि उनले सुरुमा सत्य कुरो नबताएको हुनसक्छ। यस सम्भावनामाथि विचार गर्दा पनि यो स्थितिमा पनि उनमा आफूलाई माया गर्ने मानिसको मृत्युबाट दुःख भाव त स्वभावत हुनुपर्ने जुन चालक लामामा देखिएन। त्यसैले चालक लामाले माथि हाम फालेको कुरा सुरुमा भयवश लुकाइएको नभएर अपराध बोधबाट लुकाएको हुन सक्ने देखियो। अब मेकानिकल रिपोर्ट कति सत्य कति असत्य, किनभने चालक लामाको षड्यन्त्र त अब यो भयो। म मेकानिकल रिपोर्टतर्फ आउँछु। यो तुलाधर आयोगको रिपोर्ट हो। गाडी विशेषज्ञहरूले दिएको मेकानिकल प्रतिवेदन अनुसार दुर्घटनापछि गाडी मेन गियर 1 नम्बरमा भेटिएको छ र फोर व्हील गियर न्युट्रलमा भेटिएको छ। गाडीको चालक बसेको साइडको ढोका खुल्ला र बाँकी लक भेटिएको छ। गाडीको स्विच अनको अवस्थामा छ र गाडीमा साँचो छैन। गाडी पानीबाट झिकेपछि सुरक्षित अवस्थामा प्रहरीहरूले कर्डन गरेर नराखेको हुनाले र मेकानिकल प्रतिवेदन गाडी पानीमा निकालेको 2 दिनपछि जेठ 6 गते मात्र तयार पारिएको हुनाले गाडीको मेन गियर र फोर व्हील गियर दुर्घटनाका दर्शकहरूले चलाएको पनि हुन सक्ने सम्भावना छ। यस नागरिक छानबिन समितिले त्यही मोडेलको पजेरो गाडीमा परीक्षण गरी हेर्दा पछि चलाइयो भने मेन गियर र फोर व्हील गियर दुवै पहिलेको स्थितिबाट परिवर्तन पनि हुन सक्ने देखियो। त्यसैले जुन अवस्थामा त्यस गाडीको मेकानिकल प्रतिवेदन तयार पारियो त्यो अवस्थामै मेन गियर र फोर व्हील गियर दुर्घटनाको बेलामा नहुन सक्ने पनि सम्भावना देखियो। यस हिसाबले खालि मेकानिकल प्रतिवेदनका आधारमा गाडीको मेन गियर र फोर व्हील गियरको बारेमा अन्तिम धारणा बनाउनु युक्तिसङ्गत हुन नसक्ने देखियो। तथापि दुर्घटना स्थलका अन्य सबुतहरूले भने मेकानिकल प्रतिवेदनमा उल्लेखित गाडीको मेन गियर र फोर व्हील गियरको स्थितिलाई नै सही साबित गरेको देखिन्छ। गाडी सडकको डिलबाट नदीतर्फ खसेको बेला त्यसको गियर 4 नम्बर थियो भन्ने भनाइ छ। चालक लामाले भनेको स्थितिमा मेन गियर हुने हो भने गाडी 50-60 किमी प्रति घण्टाको गतिमा हुने गर्छ। त्यस तीव्र गतिमा गाडी हुने हो भने गाडी सडकको डिलबाट तल खस्दा केही परसम्म बत्तिएर जाने र भिरालो जमिनमा बजारिने सम्भावना हुन्छ। र चालक लामाले ढोका खोलेर सडकमा सकुशल हाम फाल्नु पनि सम्भव हुँदैन र हाम फाली हाल्यो भने पनि चोटपटक गम्भीर हुने स्थिति हुन्छ। सकुशल हाम फाल्नका लागि उपयुक्त गियर नम्बर 1 गियर नै हो भन्ने गाडी विज्ञहरूको भनाइ छ। तर दुर्घटना स्थलमा भने सडकको डिलदेखि नै गाडीको पाङ्ग्राको डोब देखिएको छ। गाडी बत्तिएर बजारिएको कुनै सङ्केत छैन। बजारिँदा ऐना फुटेको सबुत पनि त्यहाँ छैन। तर दुर्घटना स्थलमा भने सडकको डिलदेखि नै गाडी पाङ्ग्राको डोब देखिएको छ। गाडी बत्तिएर बजारिएको कुनै सङ्केत छैन। बजारिँदा ऐना फुटेको सबुत पनि त्यहाँ छैन। गाडी सडकको डिलदेखि नै राम्ररी गुडेर तल अवरोधमा नठोकिएसम्म सिधा अगाडि गएको सबुत भेटिएको छ। भरतपुर जिल्ला प्रहरी कार्यालय डीएसपी नवीन अधिकारीको बयान र स्वयं चालक अमर लामाको बयानबाट यो स्पष्ट हुन्छ। वर्तमान प्रधानमन्त्री केपी ओलीको बयानअनुसार स्वयं चालक लामाले गाडी डिलबाट झर्ने बेलामा 5देखि 10 किलोमिटरको गतिमा थियो भनेर खड्गोली आयोग समक्ष स्वीकारेका छन्। यसबाट गाडी 4 नम्बर गियरले पैदा गर्ने नदीतर्फ ओर्लेको देखिन्छ। यो धीमा गति 1 नम्बर गियर वा फोर व्हील गियर न्युट्रल हुनुबाट नै पैदा हुन सक्ने देखिन्छ। गाडी विज्ञहरूको भनाइअनुसार फोर व्हील गियर न्युट्रल भएर पछि अरू गियर निष्क्रिय हुन्छ र गाडी ओह्रालोमा धीमा गतिमा तर बिना रोकावट गुडेर जाने हुन्छ। 1 नम्बर गियरमा मात्र गाडी हुने हो भने यो कुनै अवरोध आउने बित्तिकै रोकिने पनि सम्भावना हुन्छ। यसरी दुर्घटना स्थलका सबुतहरूबाट गाडी सडकको डिलबाट तल गुड्दा तीव्र गतिमा बत्तिएको देखिन्न। त्यसैले चालक लामाले सुरुमा भने जस्तो 4 नम्बर गियरमा गाडी रहेको देखिन्न। गाडी नम्बर 1 गियर वा 4 व्हील गियर न्युट्रल भएकै स्थितिमा तल गुडेको देखिन्छ। यी सबुतहरूका आधारमा मेकानिकल प्रतिवेदनले दिएको गाडीको मेन गियर र न्युट्रल गियरको स्थिति बारेको रिपोर्ट सही भएको देखिन्छ र चालक लामा यस निम्ति दोषी भएको देखिन्छ। गाडी नम्बर 1 गियरमा हालेर र 4 व्हील गियर न्युट्रलमा राखेर चालक आफू चाहिँ ढोका खोलेर गाडीबाट हाम फाल्नु र तल नदीमा खस्ने गाडीमा महत्त्वपूर्ण पार्टी नेताहरूलाई छोडिदिनु यो कुनै भवितव्य दुर्घटनाको लक्षणको रूपमा देखिन्छ। यो लक्षणले गाडीलाई नियतपूर्व नदीतर्फ खसालेको देखिन्छ। अब मदन आश्रित गाडीबाट किन भाग्न खोज्छन्? यदि गाडी दुर्घटना भएको भए त भाग्न खोजिन्छ, किनभने त्योभन्दा पहिले नै मदन र आश्रितलाई हत्या गरिएको देखिन्छ। यसबारेमा तुलाधर आयोगले अगाडि लेख्दछ। गाडी सडकमा दायाँ बायाँ गर्न थालेपछि र सडकको डिलमा चालक गाडीबाट हाम फालेपछि स्वभावतः त्यसभित्रका सचेत अवस्थामा रहेका यात्रुहरू आफू पनि ज्यान जोगाउन प्रयत्नशील हुनुपर्ने। यसका लागि आफ्नो साइडको ढोका खोल्न प्रयत्न गर्नुपर्ने हो। डिलबाट तल खसेपछि गाडी नपल्टिकन एउटा अवरोध नआएसम्म सिधै गुडेर गएको परिप्रेक्ष्यमा त सामान्य सिटमा बसेका मदन भण्डारीले झनै ढोका खोल्न प्रयत्न गर्नुपर्ने हो, तर चालकको बाहेक अरूको ढोका खुलेको देखिएन। अन्य सबै ढोका लक स्थितिमा देखियो। अझ सङ्गठन विभाग प्रमुख जीवराज आश्रित सिटमा आड लागेर खुट्टा पसारेर बसिरहेको पोजिसनमा भेट्यो। यसबाट मदन भण्डारी र जीवराज आश्रित त्यतिखेर मृत वा बेहोसीको अवस्थामा रहेको सङ्केत मिल्दछ, किनभने पहिल्यै मारिएको थियो भन्ने कुरा यो कुराले पुष्टि गर्दछ। डाक्टर भरत प्रधानको बयानअनुसार लन्डनको एन्डर मास्टन फोरेन्सिक ल्याबले दिएको रगत जाँचको प्रतिवेदन अनुसार उहाँहरूको रगतमा सुँघाउने प्रकारको विषादी निकै घनभूत मात्रामा भएको ठहराइएको छ र यही विषादीले उहाँहरूलाई बेहोसी वा मृत पारेको हुन सम्भव छ। मदन र आश्रितको पोस्टमार्टम रिपोर्ट अनुसार उहाँहरूको फोक्सोमा पानी भेटिएको छैन। यसबाट पनि उहाँहरूको बेहोसी वा मृत्यु पानीमा पर्नु अघि नै भइसकेको सङ्केत मिल्छ। यसरी दुर्घटना स्थलका सबुतहरू, गाडीको मेकानिकल रिपोर्ट र लन्डनको रगत जाँचको प्रतिवेदन, पोस्टमार्टम रिपोर्टको फोक्सोमा पानी नभेटिएको भन्ने भनाइ र चालक लामाको 5-10 किमीको गतिमा गाडी छाडेर म सडकको डिलमा नै हाम फालेको भन्ने स्वीकारोक्ति बीच तालमेल र सङ्गति भेटिन्छ र यो तालमेल र सङ्गतिले पनि चालक लामाले नियोजित रूपमै गाडी नदीतर्फ खसालेको देखाउँछ। यसकारण यो दुर्घटना नभएर षड्यन्त्र हो भन्ने कुरा यस कुराले पनि पुष्टि गर्दछ। यस परिप्रेक्ष्यमा गाडी दासढुङ्गामा नागबेली पर्नु र दुर्घटनास्थलको सडकको देब्रेपट्टि छेउमा 60 र 112 फिटको फरक पारी राखिएका 3वटा बालुवाको थुप्राहरू र त्यसमाथि एउटा ढुङ्गाको चिन्ह हुनु अर्थपूर्ण र प्रासङ्गिक देखिन्छ। भनेपछि यो पूर्व नियोजितै थियो। त्यहाँ बालुवाको थुप्रो हुनु भनेको पूर्व नियोजित थियो। गाडी पहिलो बालुवाको थुप्रोबाट नागबेली पर्न सुरु गरेको देखिन्छ र अन्तिम बालुवाको थुप्रोबाट मोडिएर सडकको दायाँ छेउको भुसको थुप्रो हुँदै सडकको डिलमा तल नदीमा ओर्लेको देखिन्छ। यस हिसाबबाट स्वाभाविक रूपमा प्रश्न उठ्छ, बालुवाका थुप्राहरू कतै गाडी दायाँ बायाँ मोड्नुका लागि र निर्धारित ठाउँमा दुर्घटना गराउनका निम्ति नियोजित तौरले राखिएको सङ्केत त होइनन्। गाडी दायाँ बायाँ नागबेली पर्न थाल्नुको कारणले दुर्घटना भएको नभएर गाडी नियोजित रूपमा दुर्घटना गराउनको लागि दायाँ बायाँ नागबेली पार्न थालिएको त होइन। यस्तो सोच्ने आधार दुर्घटना स्थलका अन्य सबुतहरूले प्रशस्त दिएका छन्, किनकि सिधा बाटोमा गाडी नागबेली परेर आउँदा र त्यसरी त्यस ठाउँमा दायाँ मोडिँदा नै त्यस प्रकारको घटना घटाउन सकिने सम्भावना देखिन्छ। स्वभावमा परिवर्तन, जस्तो त्यति बेलाको ड्राइभरको स्वभाव, एमालेका नेताहरूको स्वभाव, उनीहरूले यसलाई सधैँ राजनीतिक मुद्दा बनाइराखे, तर पटक पटक सरकारमा पुगे, पटक पटक सरकारमा गए, उनीहरूले यसतर्फ किन भन्दा छानबिन गर्ने कसैले पनि प्रयत्न गरेनन्। गाडी सडकमा दायाँ बायाँ गर्न थालेपछि सडकको डिलमा चालक गाडीबाट हाम फालेपछि स्वभावतः त्यसभित्रका सचेत अवस्थामा रहेका यात्रुहरू आफू पनि ज्यान जोगाउन प्रयत्नशील हुनुपर्ने हो। यसका लागि आफ्नो साइडको ढोका खोल्न प्रयत्न गर्नुपर्ने हो। डिलबाट तल खसेपछि गाडी नपल्टिकन एउटा अवरोध नआएसम्म सिधै गुडेर गएको परिप्रेक्ष्यमा त सामान्य सिटमा बसेका मदन भण्डारीले झनै ढोका खोल्न प्रयत्न गर्नुपर्ने हो, तर चालकको बाहेक अरूको ढोका खुलेको देखिएन भनेपछि पूर्व नियोजित थियो। अन्य सबै ढोका लक स्थितिमा देखियो। अझ सङ्गठन विभाग प्रमुख जीवराज आश्रित त सिटमा आड लागेर खुट्टा पसारेर बसिरहेको पोजिसनमा भेट्यो। यसबाट मदन भण्डारी आश्रित त्यतिखेर मृत वा बेहोसीको अवस्थामा रहेको सङ्केत मिल्दछ। डाक्टर भरत प्रधानको बयान अनुसार लन्डनको एन्डर मास्टन फोरेन्सिक ल्याबले दिएको रगत जाँचको प्रतिवेदन अनुसार उहाँहरूको रगतमा सुँघाउने प्रकारको विषादी निकै घनीभूत मात्रामा भएको ठहराइएको छ र यही विषादीले उहाँहरूलाई बेहोसी वा मृत पारेको हुन सम्भव छ। मदन र आश्रितको पोस्टमार्टम रिपोर्ट अनुसार उहाँहरूको फोक्सोमा पानी भेटिएको छैन। यसबाट पनि उहाँहरूको बेहोसी वा मृत्यु पानीमा पर्नु अघि नै भइसकेको सङ्केत मिल्दछ। यसरी दुर्घटना स्थलका सबुतहरू, गाडीको मेकानिकल रिपोर्ट, लन्डनको रगत जाँचको प्रतिवेदन, पोस्टमार्टम रिपोर्टको फोक्सोमा पानी नभेटिएको भन्ने भनाइ र चालक लामाको 5-10 किमीको गतिमा गाडी छाडेर म सडकको डिलमा नै हाम फालेको भन्ने स्वीकारोक्ति बीच तालमेल र सङ्गति भेटिन्छ र यो तालमेल र सङ्गतिले पनि चालक लामाले नियोजित रूपमै गाडी नदीतर्फ खसालेको देखिन्छ। यस परिप्रेक्ष्यमा गाडी दासढुङ्गामा नागबेली पर्नु र दुर्घटना स्थलको सडकको देब्रेपट्टि छेउमा 60 र 112 फिटको फरक पारेर राखिएका 3वटा बालुवाको थुप्राहरू र त्यसमाथि एउटा ढुङ्गाको चिन्ह हुनु अर्थपूर्ण र प्रासङ्गिक देखिन्छ। गाडी पहिलो बालुवाको थुप्रोबाट नागबेली पर्न सुरु गरेको देखिन्छ र अन्तिम बालुवाको थुप्रोबाट मोडिएर सडकको दायाँ छेउको भुसको थुप्रो हुँदै सडकको डिलबाट तल नदीमा ओर्लेको देखिन्छ। यस हिसाबबाट स्वाभाविक रूपमा प्रश्न उठ्छ, बालुवाका थुप्राहरू कतै गाडी दायाँ बायाँ मोड्नुका लागि निर्धारित ठाउँमा दुर्घटना गराउनका निम्ति नियोजित तौरले राखिएका सङ्केत त होइनन्। गाडी दायाँ बायाँ नागबेली पर्न थाल्नुको कारणले दुर्घटना भएको नभएर गाडी नियोजित रूपमा दुर्घटना गराउनको लागि दायाँ बायाँ नागबेली पार्न थालिएको त होइन। यस्तो सोच्ने आधार दुर्घटना स्थलका अन्य सबुतहरूले प्रशस्त दिएका छन्, किनकि सिधा बाटोमा गाडी नागबेली परेर आउँदा र त्यसरी त्यस ठाउँबाट मोडिँदा नै त्यस प्रकारको घटना सकिने सम्भावना हुन्छ। यस परिप्रेक्ष्यमा के नियोजित रूपले गाडी दुर्घटना गराएको भनेर सोच्नका लागि दुर्घटना अघि पनि त्यस्ता वस्तुगत आधारहरू र घटनाहरू देखिन्छ। नागरिक छानबिन समितिले त्यसको ऐतिहासिक पृष्ठभूमि खोज्दै जाँदा त्यस्ता केही वस्तुगत आधार र घटनाहरूको क्रमबद्धता विद्यमान रहेको भेटेको छ। नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव ईश्वर, अहिलेका वरिष्ठ उपाध्यक्ष, त्यति बेलाका केन्द्रीय कार्यालयका सचिव हुनुहुन्थ्यो यो प्रतिवेदन सार्वजनिक गर्दाको समयमा। ईश्वर पोखरेलका अनुसार चालक लामा पहिले महासचिव मदन भण्डारी बाहिरबाट आउँदा एकै परिवारका सदस्य चाहिँ विमानस्थलमा भिआइपी लन्चभित्रै जान्थे र बडो सौहार्दतापूर्ण हात मिलाउँथे। पहिले उनको मदन भण्डारीप्रति निकै प्रेमभाव र श्रद्धाभाव देखिन्थ्यो, तर पछिल्लोचोटि दासढुङ्गाको घटनाभन्दा 1-1.5 महिना अघि चीन वा कलकत्ताबाट फर्कँदा उनको त्यो सौहार्दता गायब भएको थियो। उनले हात त मिलाए तर अनुहारमा त्यो प्रेमभाव र सौहार्दता थिएन। घटना घट्नुभन्दा एक महिना अघिदेखि नै चालक लामाको अनुहार फुङ्गो उडेको देखिन्थ्यो। उनले कम बोल्न थालेका थिए। उनले साथीहरूसँग झगडा गर्ने छासुस गर्न पनि थालेका थिए। पहिले उनी यस्ता थिएन। मदन भण्डारीको श्रीमती विद्या भण्डारी पाण्डेको पनि चालक लामाको स्वभावमा परिवर्तन सम्बन्धमा यस्तो टिप्पणी रहेको छ। श्रीमती विद्या पाण्डेका अनुसार चालक लामा पहिले जहिले आउँदा पनि एकै परिवारका सदस्य चाहिँ भान्साघरमा पस्ने चियाउने गर्थ, तर पछिल्लो 1-2 महिनामा विशेष त मदन भण्डारी चीनबाट फर्केपछि उनमा त्यो आत्मीयता र सौहार्दता हराएको थियो। उनले त्यसरी भान्साघरमा पस्ने चियाउने गर्न छाडेका थिए। उनी कोठामा नै पत्रिका पढेर बस्थे र पत्रिका पढ्दा पनि पत्रिकाले मुख ढाक्ने गरी छोपेर बस्थे र कोठामा जाँदा देखे पनि नदेखे जस्तो गर्थे। उनले पहिलेभन्दा खाना पनि निकै कम खान थालेका थिए। चीनबाट मदन भण्डारी फर्कँदा उनी भिआइपी लन्चभित्रै पसेनन्, जबकि पुर्याउन जाँदा भने पसेका थिए। मदन भण्डारी चीनबाट फर्के यता उनी निकै सिरियस हुन थालेका थिए र पहिला उनी फरासिला रमाइला मान्छे थिए। उनको सम्भावना आएको यो उल्लेखनीय परिवर्तन बारेमा पोखराका ती थुप्रै मानिसहरूले पनि समान अनुभूति रहेको भेटियो, जो चालक लामालाई पहिलेदेखि नै राम्ररी चिन्दछन्। पोखराका खगराज अधिकारी, रविन्द्र अधिकारी, राघव शर्मा, श्रीनाथ बराल, हरि पाण्डे, श्रीमती तुलसा पाण्डेको बयानबाट पनि यो स्पष्ट हुन्छ। गोर्खाका नेकपा एमालेका जिल्ला पार्टी सचिव, जसले अहिले नेकपा भनेर खोलेका छन्, ऋषि कटेल, र उनको नेकपा अदालतमा उनले माओवादी र एमाले एकीकरण भइसकेपछि नेकपा नाम राखे, त्यसको विरुद्ध उनले अदालतमा मुद्दा दिए र पश्चिमा मिसन अनुसार नेकपा त्यो मुद्दालाई आधार बनाएर नेकपा एमाले र माओवादी केन्द्रलाई विभाजन मात्रै होइन, त्यो उनीहरूले चाहिँ के भन्दा अदालतबाट चाहिँ बिउताइदिएको घटना पनि इतिहासमा रेकर्डमा रहन जरुरी छ। गोर्खाका नेकपा एमालेका जिल्ला पार्टी सचिव ऋषि कटेल, जो जेठ 3 गते पोखराबाट आबु खैरेनीसम्म उनी गाडीमा आएका थिए र उनको पनि चालक लामाको स्वभाव परिवर्तन सम्बन्धमा समान धारणा पाइयो। अब यहाँ ऋषि कटेललाई पनि शङ्कास्पद रूपमा हेरिन्छ, किनभने उनी त्यसै गाडीमा आएका थिए र उनी आबु खैरेनी ओर्लेर गोर्खातिर लागे र त्यो बिचमा नै मदन भण्डारीलाई षड्यन्त्रपूर्वक हत्या गरेको देखिन्छ। तर मदन भण्डारीको तर्फबाट भने चालक लामाप्रतिको विश्वासको स्थिति र व्यवहारमा परिवर्तन पाइए। श्रीमती विद्या भण्डारी पाण्डेको बयानअनुसार लामो यात्राको लागि दुईजना ड्राइभर लानुपर्छ भनेर श्रीमती विद्या पाण्डेले जोड गर्दा पनि मदन भण्डारीले मान्नु भएन। चालक लामाप्रतिको उहाँको अति विश्वास यथावत रहिरहेर पार्टीको तर्फबाट पनि चालक लामाको स्वभाव परिवर्तनलाई आलोचनात्मक तौरले र होसियारीपूर्वक लिएको पाइएन। चालक लामाको स्वभावमा आएको यो परिवर्तन चालक लामा केही समय अघिदेखि नै नियोजित योजनामा संलग्न हुन थालेको सङ्केत मिल्छ। विशेषतः मदन भण्डारीहरू चीन गए यता उनको पार्टी नेताहरूप्रतिको दृष्टिकोण र व्यवहारमा परिवर्तन आउन थालेको देखिन्छ र एकातर्फबाट पहिले जस्तै प्रेम र हार्दिकता दर्शाइँदा दर्शाउँदै पनि चालक लामाको व्यवहारमा हार्दिकता र न्यानोपन खतम हुन थाल्नु र व्यवहारमा एकतर्फी चिसोपन र गम्भीरता आउन थाल्नु त्यसैको लक्षणका रूपमा देखिन्छ। घटनाको दिन जो 50 साल जेठ 3 गते चालक लामाको व्यवहारमा सबैभन्दा बेसी असामान्यता जेठ 3 गते देखिएको छ, जुन दिन दासढुङ्गा काण्ड घट्यो। त्यो दिन उनी सधैँभन्दा असामान्य रूपले गम्भीर देखिएका छन्। बिहानैदेखि बेचैन र तनावग्रस्त देखिएका छन्। महासचिव भण्डारी र आश्रयसँग बसेर खाना खान बारम्बार बोलाउँदा पनि नआउने, झ्यालबाट दुईजनाले खाना खाएको हेरिरहने र खाना पनि राम्ररी नखाने, एकनास टोलाइरहने, बोलाउँदा झस्किने, सधैँ जस्तो बोल्दा पनि राम्ररी नबोल्ने जस्ता असामान्य मनोवैज्ञानिक व्यवहारहरू उनले त्यो दिन घटना घट्नु अघि देखाएका छन्। पोखरामा उनी बसेको घरमा घरमुली श्रीमती तुलसा पाण्डेको बयानबाट पनि यो देखिएको छ। उनमा आएको असामान्य गम्भीरताबारे त्यो दिन उनलाई नजिकैबाट र पहिलेदेखि चिन्ने खगराज अधिकारी, राघव शर्मा, श्रीनाथ बराल, रविन्द्र अधिकारी, पोखराबाट आबु खैरेनीसम्म त्यही गाडीमा आउने ऋषि कटेलको पनि समान धारणा रहेको उनीहरूको बयानबाट देखिन्छ। गायब नै किन? चालक लामामा आफ्ना नेताहरूप्रति पहिले जस्तो श्रद्धा र प्रेम बाँकी रहेको स्थितिमा भवितव्य वा लापरवाहीबाट घटना घटेको भए आफ्ना नेताहरू चढेको गाडी आफ्नै हकाई अन्तर्गत दुर्घटनाग्रस्त भएर उनीहरू नदीमा बेपत्ता भएपछि त्यो बेचैनी, तनाव र गम्भीरता अझ झन बढ्नुपर्ने हो। तर चालक लामामा त्यस्तो देखिएन। गाडी दुर्घटनापछि भरतपुर अस्पतालमा उनी सन्तुलित, शान्त र तनावरहित देखिएका छन्। भरतपुर अस्पतालका डाक्टरहरू डाक्टर विजयमान कायस्थ, डाक्टर प्रकाश रायमाझी, हे महेन्द्र शाहको बयानबाट यो देखिन्छ र वीर अस्पतालमा सरेपछि पनि र आफ्ना नेताहरूको मृत्यु भएको निश्चित भएपछि पनि उनको त्यो मनोदशा भएको कुरा मनोरोग विशेषज्ञ डाक्टर विश्वबन्धु शर्माको स्वास्थ्य परीक्षण रिपोर्टबाट देखिन्छ। उनको पालो बसेका यदुनाथ पोखरेलको बयानअनुसार त उनी वीर अस्पतालमा हाँसी मजाक समेत गरिरहेका देखिन्छन्। यो मनोदशा प्रेमपूर्ण सम्बन्ध भएको मानिसमा र निर्दोष मानिसमा नभेटिने अन्तर्विरोधपूर्ण मनोदशा। त्यसैले केही महिना अघिदेखि एकतर्फी रूपमा चालक लामामा आउन थालेको गम्भीरता र चिसोपन जेठ 3 गते घटना घट्नु अघि उनमा देखिएको तनाव, बेचैनी र असामान्य गम्भीरता र घटना घटिसकेपछि देखिएको शान्त, सन्तुलित र बेचैनी रहित उनको मनोदशा, यी सबै मनोवैज्ञानिक व्यवहारहरूले पनि दासढुङ्गाको घटना नियतपूर्ण नै थियो भन्ने देखाउँछ। यसबाहेक पोखरामा चालक लामा पटक पटक बेपत्ता भएको देखिएको छ। उनी जेठ 2 गते राघव शर्माको मोटरसाइकल लिएर जीपको ह्यान्डब्रेक किन्न भनेर पार्टी जिल्ला सम्मेलनको सभास्थलबाट करिब आधा घन्टासम्म बेपत्ता भएका थिए। यो घटनाले किन सन्देह जगाउँछ भने सम्मेलन स्थलबाट ह्यान्डब्रेक किन्ने ठाउँ हिँडेर जाँदा पनि 5 मिनटभन्दा टाढा छैन। साथसाथै ह्यान्डब्रेक किन्नका लागि यस कुराको अनुभवी हुनाले सांसद हरि पाण्डेको सल्लाह लिएर मात्र किन्नु भनेर नेताहरूले चालक लामालाई अराएको देखिन्छ। हरि पाण्डे पनि यो काम गर्न तयार देखिन्छ, तर चालक लामा सांसद हरि पाण्डेलाई कुनै सूचना नै नदिई एक्लै नेताहरूको निर्देशन विपरीत आधा घन्टासम्म गायब भएका छन्। जेठ 3 गते बिहान खाना खान जानु अघि पनि उनलाई खोज्नुपर्ने गरी उनी अलप भएका छन् र जेठ 3 गते हिँड्ने बेलामा पनि उनी 10-15 मिनट मदन भण्डारी र आश्रयले कुर्नुपर्ने गरी अलप भएका छन्। पटक पटक उनी कहाँ गएर कसलाई पत्तो पाइएन। हरि पाण्डे, रविन्द्र अधिकारी, राघव शर्मा, खगराज अधिकारीको बयानबाट यी सबै देखिएको छ। माथि उल्लेखित अरू सबै घटना र सबुतहरूको परिप्रेक्ष्यमा चालक लामा यसरी पोखरामा बिना सूचना अलप हुनु अर्थपूर्ण र सान्दर्भिक हुन आएको छ। अझ चालक लामाले विदेशीहरूलाई भेटिरहेको देखेको परिप्रेक्ष्यमा त यो झनै अर्थपूर्ण सान्दर्भिक देखिन आएको छ। पोखराका पुष्पज्योति ढुङ्गेनाको बयानअनुसार उनले केही विदेशीहरूलाई भेटिरहेको कुरा गरिरहेको आफैले देखेका थिए। यी दुई विदेशी साइकलमा थिए उनीहरूलाई देखेपछि चालक लामा परिचित मानिस हाँसेर कुराकानी गर्न थाले भन्ने उनको बयान छ। जेठ 2 र 3 गते नेकपा एमालेको कास्की जिल्ला पार्टी सम्मेलन भइरहेको ठाउँ दिपेन्द्र सभागृहमा हामी फ्रेन्च कम्युनिस्ट हौँ, तपाईँहरूका पार्टी नेताहरू भेट्न चाहन्छौँ भन्दै जबरजस्ती पस्न खोज्ने विदेशीहरू तिनै थिए भन्ने उनको भनाइरहेको छ। भनेपछि यसमा विदेशीहरूको हात रहेको देखिन्छ भने प्रोफेसर डाक्टर राजकुमार पोखरेलले मदन भण्डारीको हत्या पूर्व डोनाल्ड ट्रम्पबाट योभन्दा अघिल्लो पटक राष्ट्रपतिमा पराजय भएकी हिलारी क्लिन्टन भक्तपुरमा आएको कुरा नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। ती विदेशीहरू को हुन् भन्नेतर्फ खोजी हेर्दा सीमित स्रोत साधनहरूको कारणले विस्तृत परिचय पत्ता लगाउन सकिएन। पोखराका श्रीनाथ बरालबाट तिनीहरू पोखरा ड्याम साइडतिर बस्दथे भन्ने सूचना मिल्यो। उता रविन्द्र अधिकारीहरूले चालक लामालाई मोटरसाइकल लिएर कहाँ गएको भनी सोद्धा उनले पनि ड्याम साइडतिर गएको भनेको भन्ने रविन्द्र अधिकारीको बयान चाहिँ यसबाट चालक लामाको ती विदेशीहरूसित अर्थपूर्ण सम्बन्ध त थिएन। गायब भएका बेला चालक लामा तिनै विदेशीसित सम्पर्क कायम गर्न गएका त थिएनन्। दासढुङ्गा घटनासित ती विदेशीहरूको सम्बन्ध त थिएन भन्ने प्रश्न स्वभावतः उठ्छ। यसको खोजीको निम्ति सक्षम र अधिकार प्राप्त खुफिया यन्त्रबाट अनुसन्धानको जरुरत देखिएको छ। यस समितिको प्रयत्नले माथि उल्लेखित कुराहरू त पत्ता लागे, तर त्योभन्दा गहिराइमा र विस्तारमा जान सम्भव भएन। तथापि माथि उल्लेखित कुराहरूले दासढुङ्गा घटनामा चालक लामा एक्लै नभएर उनका पछाडि विदेशीहरूको समेत संलग्नता हुन सक्ने सम्भावना देखिएको छ। यो त पोखराको घटनाको कुरा भयो, तर जो पछिल्लो राजकुमार पोखरेलजीले जो उल्लेख गर्नुभएको छ हिलारी क्लिन्टन गोप्य रूपमा भक्तपुरमा आएको, जस्तो दरबार हत्याकाण्डभन्दा पहिला अमेरिकन लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा जो सैन्य टोली अहिलेको भक्तपुरको आकस्मिक भक्तपुर अस्पतालले प्रयोग गरेको आकस्मिक कक्षको जो भवन तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरले उद्घाटन गरेका थिए, त्यसै गरी हिलारी क्लिन्टन नेपाल आएको र भक्तपुरमा आएको भन्ने भनाइले यो आशंकालाई अझ बढी पुष्टि गर्छ। पार्टीको गाडीमा पार्टीको झन्डा राख्न कुनै आश्चर्यजनक कुरा होइन, तथापि माथिका सबै घटना र सबुतहरूको परिप्रेक्ष्यमा यसैपटक चालक लामाकै जोडबाट पोखराबाट चितवनतिर जाने क्रममा नै गाडीमा पार्टीको झन्डा हाल्नु पनि अर्थपूर्ण सान्दर्भिक देखिन आएको छ। कतै गाडी चिनाउनका निमित्त त यसपटक त्यसरी चालक लामाले झन्डा हाल्न जोड गरेका थिएनन्। यो प्रश्न स्वभावतः उठ्छ र उठ्ने आँट छ। त्यति बढी समय किन लाग्यो? अर्को महत्त्वपूर्ण कुरो के देखियो भने आबु खैरेनीबाट दासढुङ्गासम्म पुग्न गाडीले लिएको समय असामान्य छ। गाडी ऋषि कटेलको बयानअनुसार 4:30 बजेतिर आबु खैरेनीबाट छुटेको छ। सुनकोशी रेस्टुरेन्टका मालिक श्रीमती बुद्धिमाया लामाको बयानअनुसार त्यहाँ चिया खान 10 मिनट जति मात्र लागेको छ र श्याम रञ्जितकारको गाडी सिमल तालतिरबाट हिँडेको समय 5:30तिर र गाडी खसिसकेपछि श्याम रञ्जितकारले दासढुङ्गामा चालक लामालाई पिकअप गरेर रामनगर प्रहरी चौकीमा पुगेको समय 6:05 विचार गर्दा गाडी 5:30सम्ममा नदीमा खसिसकेको देखिन्छ। गाडीको गति न्यूनतम 40 देखि 65 को स्पिडमा भएको भन्ने ऋषि कटेलको बयान र स्वयं चालक लामाको बयान श्याम रञ्जितकारको गाडी निकै वेगमा थियो भन्ने बयानलाई विचार गर्दा यो गतिको गाडीलाई आबु खैरेनीबाट दासढुङ्गामा पुग्न 30-35 मिनटभन्दा बढी समय लाग्ने देखिएन, किनकि दूरी 30-35 किमीभन्दा बेसी छैन। तर सुनकोशी रेस्टुरेन्टमा बिताएको 10 मिनट कटाउने हो भने गाडीलाई करिब 50 मिनट समय लागेको देखियो। यो समयावधि असामान्य समयावधि। मदन भण्डारी र आश्रितको रगतमा एल्डर भास्टन फोरेन्सिक ल्याबको रिपोर्ट अनुसार सुँघाउने प्रकारको विषादी पाइएको भन्ने डाक्टर भरत प्रधानको बयान, फोक्सोमा पानी नभएको लासको अवस्था र आबु खैरेनीबाट दासढुङ्गासम्म पुग्न लागेको अस्वाभाविक समय बीच यसरी सङ्गति र सम्बन्ध देखिन्छ। सुनकोशी रेस्टुरेन्टसम्म मदन भण्डारी र आश्रित जीवित र होसको अवस्थामा रहेको भन्ने बुद्धिमाया लामाको बयानबाट देखिन आएको परिप्रेक्ष्यमा दासढुङ्गा र सुनकोशी रेस्टुरेन्टको बीचको बाटोमा नै विषादी प्रयोग भएको हुन सक्ने सम्भावना देखिन्छ। सम्भवतः यही विषादीको प्रयोगको निम्ति यो बीचमा अस्वाभाविक रूपले बढी समय लागेको हुन सक्छ। निष्कर्ष, अब तुलाधर आयोगको निष्कर्ष के छ भने प्राप्त सबुतहरू, सूचना र जानकारीहरूका आधारमा यो नागरिक छानबिन समिति दासढुङ्गाको 50 साल जेठ 3 गतेको घटना सामान्य वा असामान्य किसिमको भवितव्य दुर्घटना होइन भन्ने ठहर गर्छ। यो चालकको लापरवाहीबाट हुन गएको दुर्घटना होइन भन्ने पनि यस समितिले ठहर गर्छ र यो समिति जेठ 3 गते भएको दासढुङ्गा काण्ड र त्यसमा भएको मदन भण्डारी जीवराज आश्रितको मृत्यु नियोजित हो भन्ने ठहर गर्छ। र तुलाधर आयोगले दिएका सुझावहरू, उक्त घटनामा संलग्न अन्य तत्त्व को हुन् र किन तिनले हत्याको साजिस रचे यसबारे खोजी अनुसन्धान गर्ने यस समितिको साधन स्रोत र अधिकारभित्र देखिएन। घटनाको प्रकृति हेर्दा कुनै दक्ष अपराधी समूहले अत्यन्त सिद्ध हस्तताका साथ पूर्व नियोजित रूपमा हत्या गर्न सम्पन्न गरेको आभास पाइन्छ र यस्तो दक्ष अपराधी पत्ता लगाउन अत्यन्त दक्ष अपराध अनुसन्धान विज्ञ र अनुसन्धान प्रविधि चाहिने हुन्छ। यी दुवै समितिसित उपलब्ध छैनन्। यसबारे थप गहिराई र विस्तारमा खोजी गर्न दक्ष खुफिया तन्त्र र अपराध अनुसन्धान प्रविधिले सम्पन्न सक्षम र व्यापक अधिकार सम्पन्न निकायबाट उक्त घटनाको गम्भीर छानबिन गरिनु जरुरी छ। उक्त लेखीय बमोजिमको प्रविधि र दक्ष जनशक्ति स्वदेशमा उपलब्ध हुन नसके अन्तर्राष्ट्रिय सहयोग लिनु पनि आवश्यक हुन्छ। यसकारण हामीले पटक पटक उठाएका छौँ मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड चीन रुसलाई सहयोगका प्राविधिकहरूलाई सामेल गरेर फेरि यसको अन्तर्राष्ट्रिय स्तरका तपाईँको के भन्दा उच्च स्तरका प्राविधिकहरूलाई सामेल गरेर यो फेरि छानबिन गर्नुपर्दछ। यो हाम्रो र हामी र हाम्रो विचार समूहले यो मुद्दालाई निरन्तर उठाइरहेको छ। यसै घटनाका सबभन्दा राम्रा ज्ञाता चालक लामा नै हुन् र आधुनिकतम वैज्ञानिक प्रविधि प्रयोग गरेर मात्र उनीसित रहेको जानकारी प्राप्त हुन सकिन्छ। सबुतको योभन्दा सबैभन्दा ठुलो मुख्य स्रोतबाट नै अविलम्ब जानकारी लिने कार्य हुनु जरुरी छ। र अमर लामालाई माओवादीहरूले मारे। अब माओवादी सेनाको दरबार हत्याकाण्ड गराउने गिरोहले चलाएका हुन् र प्रचण्ड बाबुराम भन्नु यी सबै त्यहीका हुन् भन्ने कुरामा कुनै विमति रहेन। र अमर लामाको हत्या जो माओवादीहरूले गरे, माओवादीहरूले गरेको अमर लामाको हत्या एउटा जीवित सबुत प्रमाणलाई नष्ट गर्नका निमित्त विदेशी ग्रान्ड डिजाइनमै गरेको देखिन्छ। जस्तो अर्को जो जहाँ जहाँ माओवादीहरूले आक्रमण गरे त्यहाँ त्यहाँ पनि दरबार हत्याकाण्डको समयमा दरबारमा रहेका सेना जहाँ जहाँ प्रज्वल शमशेरले सरुवा गरे त्यहाँ त्यहाँ प्रज्वल शमशेर र प्रचण्ड बाबुरामको सहमतिका बिचमा त्यसरी हत्या गराइएको भन्ने कुरा पनि आएको छ। र प्रज्वल शमशेरसँगको माओवादीको सम्बन्धलाई त जनरल चिनियाबहादुर बस्नेतले खुलासा गरिदिनु भएको छ भने कुमार फुदुङलाई सभासद बनाएर माओवादी हत्यारो मुभमेन्ट भनेको एउटा नेपाल विरुद्ध चलाइएको यो आतङ्ककारी हत्यारो मुभमेन्ट भनेको नेपाली राष्ट्रियताका विरुद्ध चलाइएको एउटा तालिबानी मोडलको इन्डो पश्चिमा हिंसा हो भन्ने कुरा यी घटनाहरूले पनि पुष्टि गर्दछ। अझै अनुत्तरित प्रश्नहरू यो तुलाधर आयोगले जारी गरेको प्रतिवेदनमा हामीले प्रयत्न गरेर पनि हाम्रो साधन स्रोत र अधिकारको सीमाको कारणले अझ केही प्रश्नहरू अनुत्तरित रहेका छन्। त्यसबारे सम्बन्धित निकाय तथा अङ्गहरूले अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने देखिन्छ। तर यी कुराहरू एमालेको पटक पटक सरकार बन्यो हैन, प्रचण्ड र ओलीको त करिब करिब दुई तिहाईको सरकार बन्यो, तर उनीहरूले यो किन गरेन? अब यसको तिर स्वयं एमाले नेतृत्व र राज्यको सत्ताको केन्द्रमा पुगेका अहिलेका पार्टी नेताहरूतर्फ पनि जोडिन्छ, किनभने अहिलेको एमाले भनेको त प्रहरी, सेना र देशी विदेशी एजेन्सीका गुप्तचरहरूको सञ्जाल हो। यसरी बुझ्न जरुरी छ। एक, चालक लामा बाहेकका अन्य यस घटनाका सूत्रधार को हुन्? यो अहिलेसम्म एमाले सरकारमा हुँदा पनि यसको खोजिने किन भएन? दुई, पोखरामा देखिएका चालक लामाले भेटेका र कुरा गरेका आफूलाई फ्रेन्च कम्युनिस्ट भन्ने ती विदेशीहरू को हुन्? यस विषयमा नेकपा एमाले पटक पटक सरकारमा जाँदा पनि किन यो विषयको खोजबिन भएन? यो तुलाधर आयोगले यो अनुत्तरित प्रश्न भनेर उसले आफ्नो आयोगमा उठाएका बुँदाहरू हुन्। तीन, दुर्घटनाग्रस्त गाडी विदेशी संस्थाहरूलाई भाडामा गएको देखिएको छ र त्यतिखेर चालक अमर लामा नै गाडी हाँक्ने छन् र यसै मार्फत चालक लामाको विदेशीहरूसितको सम्बन्ध हुन सक्ने एउटा सम्भावना हुँदाहुँदै पनि यसबारे विस्तृत अनुसन्धान हुन सकेको छैन। यी विदेशी संस्थाहरू यस घटनासँग सम्बन्धित छन् कि छैनन्? यस विषयमा पटक पटक एमाले सरकारमा जाँदा पनि यस विषयमा किन ध्यान दिएन? पोखरामा चालक लामा पटक पटक सम्मेलन स्थलबाट रहस्यमय ढङ्गबाट हराउने गरेको बारे र काठमाडौँमा पनि पार्टी लगाएको दैनिक काम बाहेक निजको अन्य सम्पर्कबारे विस्तृत जानकारी हुन सकेको छैन। यसको खोजबिन किन गरिएन? जस्तो अमर लामालाई माओवादीले मारेर अथवा मैले अघि नै भने माओवादीको सेनासँग दरबार हत्याकाण्ड गराउने सैन्य गिरोहसँगको सम्बन्ध मारे पनि यी विषयहरू अहिले पनि छानबिन गर्न सकिने विषय छन्, तर यसमा नेकपा एमाले किन अगाडि बढेन? 5, ग अ ख 319 नम्बरका बस चालक शङ्कर प्रसाईले आबु खैरेनीबाट चालक लामाको गाडी 4:30 बजे छुटेपछि चारवटा अग्ला अग्ला मोटरसाइकल चालक लामाको गाडीलाई पिछा गरेको भन्ने र दुर्घटनापछि ती मोटरसाइकल दासढुङ्गा र रामनगरमा पनि देखिएका थिए भन्ने जानकारी यस समितिलाई प्राप्त भएको छ। यी मोटरसाइकलहरूमा को थिए, तिनको यो दुर्घटनासँग सम्बन्ध छ कि छैन? यस विषयमा हैन, यस विषयमा किन छानबिन अगाडि बढाइएन? 6, मदन भण्डारी र आश्रित दुवैको रगतमा प्रचुर मात्रामा सुँघाउने प्रकारको विषादी रहेको एल्डर मस्टन फोरेन्सिक ल्याब लन्डनको रिपोर्ट छ। यो विषादी उहाँहरूको रगतमा कसरी कुन प्रक्रियाद्वारा पुग्न गयो, यसको खोजबिन किन गरिएन? गाडी सडकबाट खसेपछि नदीमा पुग्नु अघि नदी छेउको त्यहाँको ढुङ्गाको चट्टानमा केही बेर अडेको बयान छ र त्यो गाडीमा माथिबाट झरेको ढुङ्गा लागेपछि मात्र गाडी नदीमा खसेको छ। त्यो ढुङ्गा मोटर खसिसकेको केही बेरपछि कसरी खस्यो? यस विषयमा एमाले पटक पटक सरकारमा हुँदा पनि किन खोजबिन भएन? मदन भण्डारीको शरीर मोटरबाट कसरी बाहिर निक्लियो? किन उनको एउटा हात उठेको अवस्था छ? किन मदन भण्डारीको जिउमा त्यति घाउ देखिन्न? किन उनको एउटा बायाँ आँखा छैन? किन उनको लास 32 किमी तल गुन्जनगरमा एउटा भङ्गालोमा भेटियो? किन उनको लास त्यति बिग्न कालो भयो? उनको पेटी लगाएको पाइन्ट कसरी गायब भयो? हैन, यो किन एमाले पटक पटक सरकारमा हुँदा पनि यस विषयको खोजबिन भएन? सरकारले राष्ट्रिय महत्त्वको घटनाको खोज र अनुसन्धान कार्यलाई गम्भीरतापूर्वक लिएको देखिएन। यो त्यति बेलाको देउवा गिरिजा सरकारले मात्रै होइन, किनभने अब त्यति बेलाका गृहमन्त्री अब गिरिजा संलग्न भएको कुरा उमेश गिरीले सार्वजनिक गर्नुभएको छ विराटनगरका, भने शेरबहादुर देउवा त्यति बेला चितवनमा रहनु, प्रहरीले यसमा चाहिँ खोजबिन नगर्नु, यो प्रतिवेदनका अनुसार पनि यसले त्यति बेलाका गृहमन्त्री पनि यसमा संलग्न र त्यति बेलाको आइजिपी पनि संलग्न रहेको भन्ने कुरा जो विवेक शाहले गरेका छन् त्यो कुरालाई यो घटनाले पनि पुष्टि गर्छ। तर विवेक शाहले एउटा के लुकाएका छन् भने जो मदन भण्डारीको लास सेनाले गायब गर्न खोजेको थियो, अब सेनाले मदन भण्डारीको लास गायब गर्न खोजेको कुरा जो त्यहाँ माछा मार्ने एकजना युवा थिए, मैले अघि नै उहाँको नाम चाहिँ भनिसकेँ। त्यो सेनाले गायब गर्न खोज्नुको कारण के थियो यस विषयमा र त्यसपछि तत्कालीन प्रधान सेनापति गडुल शमशेर जबरालाई राजा वीरेन्द्रले लिएको एक्सन, यसभित्र सेनाको पनि काहीँ न काहीँ के भन्दा कालो हात रहेको कुरा त्यहाँनिर भेटिन्छ। किन भेटिन्छ भने त्यो जुन माछा मार्ने युवा हो उनको चाहिँ के भन्दा त्यो अन्तर्वार्ता स्वयं राष्ट्रले छापेको छ, सेनाले मदन भण्डारीको लास गायब गर्न खोजेको कुरा। यसकारण म राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्न चाहन्छु, तपाईँ जसरी कटवाल प्रकरणमा सेनाको प्रयोग हुनुभयो होइन, तपाईँ रक्षा मन्त्री हुँदा तपाईँ सेनाको प्रयोग नहुनु होला। तपाईँका वरिपरि त्यही खालका मान्छेहरू छन्, तपाईँले जस्तो अन्तर्वार्ता दिने मान्छेहरू पनि त्यही खालका मान्छेहरू छन् र जुन शक्ति केन्द्रले तपाईँको श्रीमानको के भन्दा सुरक्षा गरेन, त्यो शक्ति केन्द्रले तपाईँको सुरक्षा चाहिँ गर्दैन। जुन सेनाले होइन राजाको सुरक्षा गरेन, त्यो सेनाले तपाईँको सुरक्षा गर्दैन, तपाईँलाई प्रयोग मात्रै गर्न खोजेको छ। यसकारण म सम्माननीय विद्यादेवी भण्डारीलाई यो प्रतिवेदन, म तुलाधर आयोगको यो प्रतिवेदन सँगसँगै यस विषयमा सचेत गराउन चाहिँ चाहन्छु। सरकारले राष्ट्रिय महत्त्वको घटनाको खोज र अनुसन्धान कार्यलाई गम्भीरतापूर्वक लिएको देखिएन। यो त्यति बेलाको सरकारले मात्रै होइन, पटक पटक एमाले सरकारमा आयो, उनीहरूले पनि यसलाई गम्भीरतापूर्वक लिएनन्। सरकारले दुर्घटना क्षेत्र र गाडीलाई कन्ट्रोल गरेर सबुतहरू सुरक्षित पारेको पाइएन। यस घटनामा चालक लामालाई अन्य अभियुक्तलाई जस्तो अपराध अनुसन्धान विधि लगाएर आधुनिक वैज्ञानिक प्रविधि लगाएर वास्तविकताको खोजी गरिएको पनि देखिएन। वीर अस्पतालमा चालक लामाले माथि नै हाम फालेको भनेर समितिमा बयान दिनासाथ उनीमाथि भइरहेको पार्टी र सरकारको संयुक्त निगरानी व्यवस्था र सरकारले एकतर्फी रूपमा खत्तम पारेको देखियो र चालक लामालाई सरकारको निगरानीमा मात्र राखियो, लामालाई अनावश्यक रूपमा अस्पतालमा राखियो र जथाभावी मानिसलाई भेट्न दियो। यस्तो सरकारले किन गर्यो? यसबाट पनि सरकार के भन्दा यो हत्याकाण्डमा त्यति बेलाको गिरिजाप्रसाद कोइरालाको सरकार सहित, जस्तो मैले अघि नै भने राजकुमार पोखरेलले अमेरिकाकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन जो राष्ट्रपतिमा डोनाल्ड ट्रम्पबाट पराजय हुनुभयो, उहाँ भक्तपुरमा आएको घटना उहाँले नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यो आउनु अमर लामाको यस प्रकारको गतिविधि चाहिँ देखिनु र माओवादी आतङ्ककारी र हिंसक माओवादीहरूले अमर लामालाई मारेर सबुत प्रमाण नष्ट गर्नु, यसभित्र षड्यन्त्रको कालो हात काहीँ न काहीँ रहेको देखिन्छ। र अब के छ भने अब अहिलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा यो षड्यन्त्रभित्र छन् भन्ने कुरा त दरबारका सैनिक सचिव विवेक शाहले खुलासा गरेका छन्। तर उनले सेनाले जो मदन भण्डारीको लास गायब गर्न खोजेको कुरा विवेक शाहले उल्लेख गरेन, सायद उनी सेनासँगै जोडिएको भएर होला। उनीले त्यो नगर्नुको अर्थ त्यसलाई त्यही रूपमा चाहिँ लिन सकिन्छ। त्यसले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यो कुरा चाहिँ ख्याल गर्नुहोला। र नेकपा एमाले मात्रै होइन, आम नेपालीहरूले यो 50 साल जेठ 15 गते, ए भएन, 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो, षड्यन्त्रपूर्वक हत्या भयो भने यो रिपोर्ट 2050 साल पुस 15 गते यो रिपोर्ट सार्वजनिक भएको थियो। पद्मरत्न तुलाधरको नेतृत्वमा गठन गरिएको तुलाधर आयोगले मदन भण्डारीको हत्या र षड्यन्त्र सम्बन्धी यो रिपोर्ट सार्वजनिक गरेको थियो। र मैले यो रिपोर्ट आज मेरो आफ्नो लाइब्रेरीमा सुरक्षित रहेछ, मैले खोज्दै जाँदा आज भेटाएँ। र मैले यो भिडियो मार्फत किन सार्वजनिक गरेँ भने यस्ता कुराहरू भोलिका दिनमा यहाँ गायब पार्न पनि सकिन्छ। र यो रिपोर्ट 2050 साल पुसको मूल्याङ्कन भन्ने एउटा मासिक पत्रिका निस्कन्थ्यो त्यति बेला, महिनाको एकपटक निस्कन्थ्यो र पुसको अङ्कमा मूल्याङ्कनले पनि 50 साल पुसको अङ्कमा यो रिपोर्ट के भन्दा प्रकाशित गरेको छ। त्यसले मैले यो रिपोर्ट सँगसँगै अब म ओलीजीहरूलाई त भन्दिनँ, किनभने म ओली माधव नेपाललाई त भन्दिनँ, यो विषयमा किन भन्दिनँ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु। म ईश्वर पोखरेललाई पनि भन्दिनँ, होइन, म ईश्वर पोखरेल मार्काका मान्छेलाई पनि भन्दिनँ। तर सम्माननीय जो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, अब तपाईँ राष्ट्रपतिसम्म पुग्नुभयो, अब त्यति बेला तपाईँको उमेर पनि कम थियो, किनभने मदनजीको अब दुर्घटना हुँदै त्यो समय 42 वर्ष थियो मदन भण्डारीजीको, किन हामी नै आज 48-50 वर्ष हामी नै पुग्न थाल्यौँ। भनेपछि तपाईँ के थियो, तपाईँको उमेर पनि 30, 31, 32 वर्ष हुँदो हो प्राय। यो मलाई त थाहा छैन, तर 10-12 वर्ष फरक थियो भन्छन्। त्यसले तपाईँ अब त्यति बेला एउटा केटाकेटी अवस्थामै हुनुहुन्थ्यो भन्नु पऱ्यो।
होइन? त्यसले कहाँ उभिनु पर्यो, कसरी उभिनु पर्यो, त्यो एउटा कुरा हो। बाध्यात्मक अवस्था रह्यो, तपाईँ अब ओली माधवहरूसँग नउभिए असुरक्षित हुने अवस्था पनि रह्यो, किनभने मदन भण्डारीलाई सिद्ध्याउनुले तपाईँलाई पनि सिद्ध्याउन सक्थे। तर अहिलेको तपाईँको त्यो अवस्था होइन, होइन? आजको अवस्था तपाईँको त्यो अवस्था होइन। तपाईँलाई सेनाले प्रयोग गर्न खोजेको छ, तपाईँ पटक्कै प्रयोग नहुनु होला है, तपाईँ पनि प्रयोग नहुनु होला। मैले यो सुझाव महाराज धीराजलाई पनि पटक पटक भिडियो मार्फत दिएको छु, पटक्कै प्रयोग नहुनु होला। यो सेना अब के हो भन्ने कुरा पटक पटक किन बोल्नु, 58 जेठ 19 को दरबार हत्याकाण्डले नै देखाएको छ, 64 जेठ 15 को गणतन्त्र घोषणाले नै देखाएको छ र मदन भण्डारीको लास पनि सेनाले गायब गर्न खोजेको कुरा जुन त्यहाँ माछा मार्ने युवाले, मैले अघि नै भनिसकेँ, उहाँले राष्ट्रसको अन्तर्वार्तामा दिनुभयो। त्यो अन्तर्वार्ता को प्रिन्ट मैले सुरक्षित राखेको छु र उहाँहरूले त्यो माछा मार्ने त्यहाँका ती युवाहरूले हल्लाखल्ला गरिसकेपछि बल्ल उनीहरूले मदन भण्डारीको लास गायब पार्न सकेनन्, नभए उनीहरूको उद्देश्य भनेको मदन भण्डारीको लासै गायब पार्ने उद्देश्य थियो भन्ने देखिन्छ। हिलारी क्लिन्टनको भक्तपुर आगमन, अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनको दासढुङ्गा दुर्घटनाभन्दा पूर्व भक्तपुरमा आगमन, दासढुङ्गा दुर्घटनापछि तत्कालीन प्रधान सेनापति गडुल शमशेर जबरालाई राजा वीरेन्द्रले लिएको एक्सन र 58 जेठ 19 गते दुईटा सैन्यगणभित्र भएको दरबार हत्याकाण्ड र माओवादी आतङ्ककारीहरू जो प्रज्वल शमशेर जबराको केन्द्रबाट चलेका थिए, यिनका अवयवहरू जहाँसुकै भए पनि, र ती आतङ्ककारीहरूले अमर लामालाई हत्या गरेर यसको सबुत प्रमाण नष्ट गर्न गरेको प्रयत्न, यी कुराहरूलाई स्मरण गरेर म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्न चाहन्छु, तपाईँ सेना ले तपाईँलाई प्रयोग गर्न खोजेको छ, पटक्कै प्रयोग नहुनुहोला। म महाराज धीराजलाई पनि यो भन्छु, यो सेनाको प्रयोग पटक्कै नहुनुहोला, यो सेनाको रक्षा कवचको रूपमा प्रयोग नहुनुहोला। तपाईँले एउटा गल्ती गर्नुभएको छ, प्रचण्डले जेसुकै गरे पनि कटुवाल प्रकरणको कारबाही प्रचण्डको ठिक थियो होइन। म माओवादीलाई घृणा गर्छु होइन, माओवादीहरू विभिन्न षड्यन्त्रमा सामेल भए। अब